तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यति लेख्छ उसको रियाक्सन के आउँछ
के लेख्यो अहिले? के लेख्यो भने
अहिले त्यहाँ के लेखेको भन्नु?
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो।
थियो।
कति कुराकार छन् बाहिर मलाई भनेर भन न।
केवल सेक्सको मात्र थियो
त्यो नि नभन।
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, हामीलाई रिप्लाई चाहिँदैन हामीलाई।
थियो थियो होइन,
त्यति भन, त्यति पढेको थियो।
यो मान्छे पातै हो है।
थियो।
यो सुन्दा त मै झसो झसो भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु न, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार, होइन?
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु।
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
मैले भन्न पनि पहिला भनेको
हो यार, सही कुरा
हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के भएर
रियली
यस्तो
लेख्ने गरेर
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यति गर्यो, तिमीलाई त्यति गर्यो, कस्तो मान्छेलाई यो?
नगरौँ भनेर। अनि मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त होइन,
भन भन भन, उसले बोलेको कुरा हो नि त, ठिक छ।
अनि यो अनि यो भन्दा बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
आउँदैन कि रिप्लाई गर्दैन नि त।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्र हो भनेर भनेपछि होइन, त्यसले पठाउँछ। अनि त्यसपछि म्यासेज यो लेखेर के नभन मैले के लेखेको?
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन, सुन
मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो
होइन, सुन सुन, तपाईँले अरू कुरा मलाई तपाईँले मलाई यति त भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन।
मलाई
अहिले त्यतिसम्म अहिले
गाह्रो साह्रो नभन है, रिप्लाई दाइ दाइ तपाईँ हेरिदिनु त,
लाग्दिँदैन
यस्तो भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो बरु दाइ यो सबै क्यान्सल पल्ची, मलाई त
पलजी मलाई अरू सबै क्यान्सल गरिदिनु पलजी।
मलाई गाह्रो भइरहेछ ल, मिस भएन भन,
यस्तो यस्तो भयो, मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो
ए
अरू केही नभन।
हामी पछिदेखि अनि उता चितवनबाट चितवनमा हामी
होइन, कन्डम लगाएको
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ, मलाई यस्तो यस्तो
सुन, कन्डम लगाएको
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठाएर फोन।
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई
त्यो
ल
भयो नि त। अनि
होइन के रेकर्ड
मिन्सै भएन भने
त्यो भन्नु
गरेको त भ्यालु हुँदैन कि, तपाईँ फोन उठाएर फोन
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेज मात्रै गर्नु,
मेसेजै
यहाँ म्यासेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु भएन।
ए अँ त्यही गरौँ भाइ, लु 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 लु।
म्यासेज त्यो कुरा
त्यो सब हटाउ, त्यो सब
यसो हो नि त।
त्यो सब सुन्नु,
हटाउ,
तपाईँले यसो सुन न,
यस्तो भन्न मात्रै सुन्न, पहिला कहाँ बस्यो होइन,
ल खुसी लाग्यो है एकदम।
मलाई मिन्स पनि भएन, सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
ल यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो, धेरै कुरा लेख्ने होइन।
बस यति हुन्छ। के भएको थियो पल्ची?
म त फेरि
यसो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन, त्यो भन नि, त्यहाँ बसेर आएर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पब्जी अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै भएको छैन होइन।
मिन्स पनि भएन, पेट पनि दुखिरहेको छ, मलाई एकदम डर लागिरहेको छ,
अनि यहाँ खोज्छ
ए म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
त्यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बसेको,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त।
के भन्यो भन न, रिलेसन
अनि पोखरामा हामी त्यो गरे हामीले होइन,
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएदेखि
पोखरामा त्यो रातिको राति त्यो मलाई निस्ने भएको
RELATION भएपछि मिन्स नै भएको छैन,
नै भएको छैन,
छैन, पेट दुखेर लास्ट
मिन्स नै
मलाई एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि
गाह्रो भएको छ।
भएको छैन।
आइरहेको छ, वाक वाक पनि आइरहेको छ।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम एकदम
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भइहाल्यो,
छ के गर्ने होला भन्,
दुखेर छ, के गर्ने होला।
यति भन्नु ल, अरू भन्नु
पठाइदिए
हाँसेको म पढाइस् क्या।
रोएको।
ए फेरि हाँसेर त फनी हुन्छ नि त।
त्यति नै काम, यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो ल नाइस। फोनमा फोन आधार हुँदैन।
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
अब के भने अब त्यो थाहा पाएँ नि होइन, म्यासेज गर्नु, के शर्मिला छ फेरि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
नो, मान्छे नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
चलेको चलेको
शर्मिला छ होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो,
आएपछि अनि ट्याक्क भयो क्या।
पाउँछ, म शर्मिलासँगै छु भनेर भन।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस।
बात गर्दा कि
यो हो नि त।
कुरा भने दामी भयो नि।
म त छोड्दिनँ, म त।
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो किनभने
दाइ।
होइन, मलाई मैले होइन यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी
Thank you दाइ यार।
रात बुझ्यो होइन बल्ल, मैले त पहिले बुझिसकेँ।
रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो मलाई।